तपाईहरूले विष कन्याको बारेमा अवश्य सुन्नुभएको होला। प्राचीन समयमा विष कन्या हुने गर्दथे। विष कन्या एक अत्यन्त सुन्दरी युवती हुने गर्दथे। वैदिक साहित्यमा वर्णन गरिए अनुसार यी सुन्दरी विष कन्यालाई जासुसी कार्यको लागि प्रयोग गर्ने गरिन्थ्यो। प्राचीन राजा तथा महाराजाहरूले आफ्नो दुश्मनहरूको षड्यन्त्रपूर्वक हत्या गर्नका लागि विष कन्याको प्रयोग गर्ने गर्दथे। नमस्कार, हिन्दू साइन्स युट्युब च्यानलको यो नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई विष कन्या भनेको के हो अनि विष कन्याले के कस्तो कार्य गर्दथे भन्ने जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुभयो भने विष कन्याको बारेमा पूर्ण रूपमा थाहा पाउनुहुनेछ। भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गर्नुहोला अनि सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। विष कन्याको बारेमा वैदिक साहित्यमा धेरै प्रकारका प्रसङ्ग सुन्न पाइन्छ। कसैले आधा नागिन र आधा नाग भएको केटी भन्दछन्। कतिले सर्पको जस्तै विषको ग्रन्थि भएकी केटीको रूपमा विष कन्यालाई बुझ्ने गरेका छन्। जे जस्तो भए पनि विष कन्या एक अत्यन्त सुन्दर युवती हुने गर्दथे। यिनीहरूको शरीरमा सर्पको जति नै विष हुने गर्दथ्यो। आफ्नो शरीरमा भएको विषको सहायताले जस्तो सुकै मान्छेलाई केही मिनेटभित्रै मृत्युको मुखमा पुर्याउने क्षमता यिनीहरूमा हुन्थ्यो। विष कन्या अत्यन्त सुन्दरी हुने गर्दथे। बाल्यकालमा यिनीहरू अरू बालिका जस्तै सामान्य नै हुने गर्दथे। विष कन्या बनाउने तरिका निकै नै खतरनाक हुन्थ्यो। बाल्यकालदेखि नै विष थोरै मात्रामा दिइने गरिन्थ्यो। थोरै थोरै विष दिएर विष कन्या बनाउने भए पनि कतिपय साना बालिकाहरू भने विषको मात्रा सहन नसकेर मर्ने गर्दथे। विषको अल्प मात्रा आफ्नो शरीरमा पचाउन सक्ने मात्र पछि गएर विष कन्या बन्न सक्दथे। ठूलो हुँदासम्म यिनीहरूको श्वास प्रश्वास समेत अत्यन्त विषालु हुने गर्दथ्यो। यिनीहरूले शरीरको कुनै पनि भागमा टोकिदिए भने अथवा नङले सानो घाउ बनाइदिए भने पनि व्यक्तिको तत्काल मृत्यु हुने गर्दथ्यो। प्राचीन रोमन राजाहरू पनि विष कन्याको प्रयोग गर्ने गर्दथे। 12औं शताब्दीमा लेखिएको कथा सरित सागर नामक ग्रन्थमा विष कन्याको अस्तित्वको प्रमाण पाउन सकिन्छ। त्यस्तै 7औं शताब्दीमा लेखिएको अत्यन्तै चर्चित नाटक मुद्रा राक्षसमा पनि विष कन्याको बारेमा वर्णन गरिएको छ। त्यस्तै सुवबाहु उत्तरी नामक प्राचीन संस्कृत ग्रन्थमा राजकुमारी कामसुन्दरीको बारेमा देखाइएको छ। उनी पनि एक विष कन्या नै थिइन्। विष कन्या सम्बन्धी प्रमाण थुप्रै शास्त्रमा पाइन्छ। मुद्रा राक्षस, कल्की पुराण तथा कथा सरित सागर नामक ग्रन्थमा विष कन्याको बारेमा पर्याप्त मात्रामा वर्णन गरिएको छ। विष कन्यालाई अलग अलग ठाउँमा अलग अलग तरिकाले प्रयोग गर्ने गरिन्थ्यो। विष कन्यालाई खास उद्देश्य पूरा गर्न भनी प्रयोग गर्ने गरिन्थ्यो। स्पष्ट रूपमा भन्नुपर्दा कसैलाई चोट पुर्याउनका लागि विष कन्याको प्रयोग गर्ने गरिन्थ्यो। ईसापूर्व चौथो शताब्दीमा लेखिएको कौटिल्यको अर्थशास्त्रमा पनि विष कन्याको बारेमा वर्णन गरिएको छ। यस ग्रन्थमा वर्णन गरिए अनुसार सम्राट चन्द्रगुप्त मौर्यलाई उनको एक दुश्मनले विष कन्या उपहारको रूपमा दिएका थिए, तर चाणक्यको बाठोपनका कारण विष कन्याको प्रभावबाट चन्द्रगुप्त मौर्यको ज्यान बच्न सफल भएको थियो। प्राचीन समयका राजा महाराजाहरूका लागि विष कन्या आधुनिक जैविक हतियार जस्तै थियो। विष कन्याले कुनै बेला कसलाई असर पुर्याउन सक्छ भन्ने कुरा अन्दाज समेत कसैलाई हुँदैन थियो। विष कन्याको रूप र सुन्दरताले जो कोहीलाई पनि आकर्षित गर्ने गर्दथ्यो। आफ्नो शत्रुलाई आफूतिर आकर्षित गरिसकेपछि शत्रुलाई विष कन्याहरूले दुई तरिकाले मार्ने गर्दथे। पहिलो तरिका, कुनै पनि उपाय गरेर विष कन्याको जुठो भोजन गराउने। विष कन्याको जुठो खाएको केही मिनेटभित्रै दुश्मनको मृत्यु हुन्थ्यो। यो तरिका अपनाउन नसकेको खण्डमा विष कन्यासित शारीरिक सम्पर्क गराइन्थ्यो। शारीरिक सम्पर्क गरेको केही मिनेटभित्रै दुश्मनको मृत्यु हुन पुग्थ्यो। विष कन्यालाई अरूप्रति आकर्षित गराउनका लागि विभिन्न कलाहरू पनि सिकाइएको हुन्थ्यो। उनीहरूलाई नृत्य तथा सङ्गीतको प्रशिक्षण दिएको हुन्थ्यो। नृत्यको बहानाले दुश्मनलाई आफूतिर आकर्षित गर्नु यिनीहरूको विशेषता नै थियो। विष कन्या मात्र होइन, विष पुरुषको प्रसङ्ग पनि विभिन्न शास्त्रमा पाउन सकिन्छ। 16औं शताब्दीमा भारतको गुजरातमा एकजना सुल्तान थिए। ती सुल्तानको नाम महमुद शाह थियो। उनका पिताले उनलाई सानैदेखि विषको थोरै मात्रा खुवाउने गरेका थिए। यही विषको असरले ऊ ठूलो हुँदा निकै विषालु बन्न पुगेको थियो। ऊ यति विषालु बन्न पुगेको थियो कि कसैमाथि पान चपाएर थुकिदियो भने उक्त व्यक्तिको तत्काल मृत्यु निश्चित थियो। सुल्तान महमुदको साथमा रहने युवतीको पनि मृत्यु निश्चित थियो। इतिहासमा अर्को एक खतरनाक विष पुरुषको पनि वर्णन गरिएको पाइन्छ। उनको नाम नादिर शाह थियो। जति विष कन्या प्रसिद्ध छन् त्यति विष पुरुष भने इतिहासमा तथा धर्मशास्त्रमा प्रसिद्ध छैनन्, किनभने विष पुरुष अरूलाई हानि नोक्सानी पुर्याउनको लागि प्रयोग गरिँदैनथ्यो। विष कन्याको असरबाट जोगाउनका लागि मात्रै विष पुरुष बनाइने गरिन्थ्यो। यो त भयो प्राचीन समयको विष कन्या तथा विष पुरुषको कुरा। आधुनिक समयमा भने प्रविधिको धेरै विकास भएको कारण विष कन्या तथा विष पुरुषको प्रयोग नभएको हुन सक्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला अनि हिन्दू साइन्स युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अब तपाई हाम्रो भेट अर्को भिडियोमा फेरि पनि हुने नै छ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।